डाक्टर प्रमी तामाङ।
र म डाक्टर प्रिया मैनाली।
सो आज चाहिँ हामी के विषयमा छलफल गर्न गइरहेका छौँ भन्दाखेरि हाम्रो घर घरमा हुने समस्या अथवा हामी कतै काहीँ खाना खानलाई, खाजा खानलाई कतै बाहिर रेस्टुरेन्टतिर साथीहरूसँग फ्यामिलीसँग जाँदाखेरि खाँदै घाँटीमा खाना अड्क्यो अथवा घाँटीमा अरू नै केही चिज अड्क्यो भने चाहिँ त्यति नै खेर हस्पिटल लानुभन्दा अगाडि हामीले के गर्न सक्छौँ त भनेर त्यो चाहिँ हामीले आज डेमोन्स्ट्रेट गर्न गइरहेका छौँ। र त्यसरी घाँटीमा केही अड्किँदाखेरि कस्तो खालको लक्षणहरू देखा पर्न सक्छ त भनेर चाहिँ मेरो साथीले भन्दैछ है त।
खाना खाँदा खाँदै एक्कासी घाँटीमा के कुरा अड्क्यो भन्यो भने चाहिँ त्यो अड्केको मान्छेले चाहिँ यस्तो गरेर घाँटी समाएर यस्तो गरेर अलिकति धेरै खोकिरहेको अथवा चाहिँ पुरै सास फेर्न नै गाह्रो भएको, निसासिएको जस्तो अथवा पुरै जिउ नै निलो पार्दै आएको, मुखतिर सबै निलो पार्दै आएको जस्तोहरू चाहिँ यसको लक्षण हुन्छ।
सो ठुलो मान्छेमा खाना अथवा केही कुरा अड्किँदाखेरि र बच्चामा अड्किँदाखेरि चाहिँ हामीले छुट्टा छुट्टै तरिकाले चाहिँ त्यसको समाधान गर्न सकिन्छ हैन। सो अब चाहिँ हामी ठुलो मान्छेमा कसरी गर्ने भनेर देखाउँछौँ।
सुरुमा चाहिँ हामी चाहिँ त्यो पेसेन्टको पछाडि बस्नुपर्छ र मान्छेलाई चाहिँ अलिकति अगाडिपट्टि यसरी निहुरिन लाउने। त्यो निहुरिसकेपछि हामीले चाहिँ उसको ढाडमा यसरी यो हत्केलाले चाहिँ 5 चोटि हान्ने। यति गरिसकेपछि चाहिँ अब हामीले चाहिँ उहाँको यो दुईटा हातको छेउछेउबाट यसरी दुईटा हात यसरी लिएर गएर अनि यो एउटा हातले चाहिँ मुठी बनाउने, अर्को हातले चाहिँ त्यो मुठीलाई नै यसरी समाउने। अनि यो चाहिँ कहाँ राख्ने भन्दाखेरि चाहिँ छातीको तल र पेटको चाहिँ माथिल्लो भागतिर यसरी लाएर यसरी च्याप्प समाउने र फोर्स चाहिँ कतातिर लाउने भन्दा ठ्याक्क पछाडितिर र माथितिर फोर्स लाउनुपर्छ। यसरी 5 चोटि गर्ने। यसरी गरिसकेपछि चाहिँ हामीले यही प्रक्रियालाई चाहिँ दोहोऱ्याएको दोहोऱ्याइ गर्नुपर्छ, जबसम्म दोहोऱ्याउने जबसम्म चाहिँ त्यो अड्केको खानेकुरा बाहिर निस्किँदैन वा मान्छे चाहिँ अलिकति बेहोस जस्तो हुँदैन तबसम्म चाहिँ हामीले यो प्रक्रियालाई अगाडि बढाइराख्नुपर्छ। र मान्छे बेहोस भएको खण्डमा चाहिँ हामीले नर्मल सिपिआर गर्नुपर्छ र त्यो सिपिआरको भिडियो चाहिँ हामीले पहिले नै हालिसकेको छौँ, त्यही सिपिआरको भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला।
फर्स्टमा बच्चाको घाँटीमा केही अड्क्यो भने चाहिँ फर्स्टमा चाहिँ बच्चालाई के गर्नुपर्छ भन्दाखेरि यस्तो गर्नुपर्छ है, तल फर्काउनुपर्छ यसरी। र बच्चाको घाँटीको मासुहरू चाहिँ अलिकति विक भएको हुन्छ हैन, त्यही भएर चाहिँ हामीले यस्तो गरेर दुईटा औँलोले चाहिँ यसरी घाँटीलाई सपोर्ट गर्नुपर्छ। र यो गर्दाखेरि चाहिँ हामीले बच्चाको नाक र मुख चाहिँ छोपिएको छ कि छैन भनेर राम्रोसित हेर्नुपर्छ हैन। सो अब यसो गरेर मुनि राख्ने, सकेसम्म चाहिँ हामीले यसो गरेको राम्रो है, यसरी राख्ने, किनकि हाम्रो निले चाहिँ हाम्रो हातमा यसरी सपोर्ट भइरहेको हुन्छ। बच्चालाई यसरी पछाडि पल्टाउने, बच्चाको टाउको तल, चेस्ट अर बडी चाहिँ हामीले यसरी माथि हुनुपर्छ है। अनि हामीले 5 चोटि पछाडि ब्याक ब्लो दिने, 1 2 3 4 5 हैन। यसो गरिसकेपछि बच्चालाई फेरि यसरी सुपाइन पोजिसनमा पल्टाउने हैन, माथि पल्टाउने। त्यसपछि यो बेलामा पनि टाउको तल र चेस्ट माथि हुनुपर्छ। र यतिखेर यसमा चाहिँ के गर्ने भन्दाखेरि अब छातीमा चाहिँ हामीले यसरी 4 5, यसमा छातीमा पनि हामीले 5 चोटि थिच्नुपर्छ हैन। यो कतिखेरसम्म थिच्ने भन्दाखेरि चाहिँ बच्चाको मुखबाट खानेकुरा अथवा अड्केको चिज ननिस्कुन्जेलसम्म निकाल्ने गर्ने यस्तो, अथवा बच्चा चाहिँ अझ धेरै गाह्रो भएर निसासिएर बच्चा बिहोस नभएसम्म चाहिँ हामीले गर्ने। र बिहोस यदि भयो भने अथवा बच्चालाई अझ गाह्रो हुन थाल्यो भने चाहिँ हामीले सिपिआर गर्न थाल्नुपर्छ। हो यसरी 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 यसरी हैन हामीले चाहिँ गरिराख्ने, यसरी पाँच पाँचचोटि गरिराख्ने। सो हाम्रो मुखमा चाहिँ खानेकुरा अड्केर अथवा केही अरू पनि केही फरेन बडीहरू अड्केर मान्छे निसासिएर निलो भएर मान्छेको ज्यान पनि जान सक्छ हैन। र हामीले भर्खर सिकाएको यति कुराहरू मात्र जान्यो भने पनि मान्छेको ज्यान पनि बच्न सक्छ। सो यो प्रोसिड्युर चाहिँ एकदम धेरै इम्पोर्टेन्ट कुरा हो, सबैजनाले हेर्नै पर्ने भिडियो र सबैजनाले जान्नै पर्ने चिज हो जस्तो लाग्छ हामीलाई। त्यही भएर हामीले केही अवेरनेसको लागि बनाएको हो।
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ जब खाना यसरी अड्किन्छ तब चाहिँ मान्छेले चाहिँ अस्पताल पुर्याउनलाई नियमित रूपमा अस्पताल पुग्नुभन्दा अगाडि नै मान्छेको सास रोकिएर ज्यान पनि जान सक्छ र यस्तो गरेर त्यो खानेकुरा निस्क्यो भनेदेखि चाहिँ यो ज्यानै जोगाउन पनि सकिने प्रोसिजर भएको कारणले चाहिँ हामीहरूले यो सेयर गरेका हौँ। र अड्केको खाना निस्क्यो भने पनि तपाईँहरूले एकचोटि अस्पताल चाहिँ अवश्य जानुहोला, किनभने आधी मात्रै खानेकुरा निस्केको पनि हुनसक्छ। एकचोटि चाहिँ अस्पताल गएर राम्रोसँग खानेकुराहरू निस्केको छ कि छैन भनेर चेक जाँच गराएर मात्रै ढुक्क हुनुहोला।
सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि यस्तै यस्तै नयाँ नयाँ कुराहरू जान्न मन लागेको छ भने, भिडियो राम्रो लाग्यो भने चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला। So positive comments are always welcomed है। So if you like our video, then please like, share and subscribe our channel. Thank you.